तपाईँ प्रधानमन्त्री हुनुभयो भने अहिले शेर बहादुर देउवाले के गर्नुहुन्थ्यो?
हजुर, उहाँलाई त उसमै यो हाम्रो अब संसद विखण्ड के भन्छ, संसद गठन अब जस्तै गर्ने भनेको छ नि फेरि नयाँ, यसमै नल्याउने के। उहाँलाई त यो देशै निकाला गर्थे होला है म त।
अनि आर्जु देउवाले के गर्नुहुन्थ्यो?
भ्रष्टाचारीलाई उहाँहरूलाई नि लखाट्ने, बुढाबुढीलाई झोलीटुममा बोकाएर पठाइदिन्थेँ, खेजाइदिन्थेँ मैले त।
केपी ओलीलाई?
उहाँ त आफै लुक्न जानुभयो, ज्यानको त्यति माया रहेछ। हाम्रो तिनी साना साना 12 वर्ष 16 वर्षको भाइहरूको हाम्रो कस्तो मन होला क्या, कति ती मर्दाखेरि हामीलाई कति रिस उठ्यो होला त्यतिखेर त। म त कसम त्यतिखेर त म त तरबार लगाएर हानिदिन्थ्यो होला कि।
त्यही के गर्नुहुन्थ्यो त्यो तपाईँ?
माओवादी, एमाले, काङ्ग्रेस भनेर फेरि पनि आउनुभयो भने यो भनेको फर्स्ट चोटिको हो, तपाईँको दोस्रो चोटिमा त पत्ता साफ गरेर सबलाई लखाटेर बरु हामीले 15 वर्ष 12 वर्षका भर्खरका पलाउँदै गरेकालाई 12 वर्षकालाई प्रधानमन्त्री बनाइदिएर हामीले विश्व रेकर्ड वर्ल्ड रेकर्ड राखे के हुन्छ। आर्मीलाई त एकदम सल्युट छ, हाम्रो आर्मी नभए त हाम्रो देशै छैन।
सल्युट गर्न चाहन्छु, एकचोटि सलाम गरिदिनु नि त आर्मी।
एकदम म एकदम सलाम गरेको मान्छे पनि गर्छु, त्यो टेन्सन भएन सलाम गर्नलाई। मैले आर्मीलाई एकदम सम्मान छ। आर्मी नहुने भने त हाम्रो देशै रहँदैन, हामी नेपाली हौँ भन्न पनि पाइँदैन।